दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार, आज देशभरि के के भइरहेका छन् सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला, तपाईहरुको विचार तलको कमेन्ट बक्समा लेख्न पनि नछुटाउनुहोला। समाचारको सुरुमा सबैले बहुविवाह गर्न पाउनु पर्ने भन्दै नयाँ कानुन बन्दै गरेको प्रसंग। सरकारले बहुविवाह गर्न पाउने कानुनको मस्यौदा ल्याउन लागेको भन्दै उक्त कानुन खारेजीको विरुद्ध बिनु यादवले माइती घरमा आमरण अनसन सुरु गरेकी छन्। आफ्नै प्रेमीबाट बलात्कृत भएको भन्दै 7 वर्षदेखि न्याय माग्दै आइरहेकी बिनु यादवले माइती घरमा बहुविवाह विरुद्ध सेतो सारी लगाएर आमरण अनसन बसिरहेकी हुन्। प्रहरी प्रशासन र अदालतमा धाइरहेकी तर कतैबाट न्याय पाउन नसकेकी उनी बहुविवाह गर्न पाउने कानुन ल्याउने सरकारको तयारीप्रति विरोध जनाउँदै सडकमा अनसन बसेकी छन्। यसअघि उनी पटक पटक माइती घरमा अनसन बसिरहेकी छिन्। दर्शकवृन्द, सरकारले ल्याउन लागेको बहुविवाह सम्बन्धी कानुनको बारेमा तपाईहरूको धारणा के छ कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले विद्युत बेचेर मुलुकलाई समृद्धि बनाउने तर जनताको रगत बेच्न नहुने तर्क गरेका छन्। काठमाडौँमा आयोजित माथिल्लो सेतो 126 मेगावाट जलविद्युत आयोजना सम्बन्धी वित्तीय व्यवस्थापन सम्झौता समारोहमा बोल्दै उनले जनताको पसिना बेचियो तर रगत बेच्न पाइँदैन उनले भनेका छन्। हामी विद्युत बेचेर समृद्धि ल्याउन चाहन्छौँ। सरकारले उत्पादन भएको विद्युत उचित मूल्यमा बिक्री गरी मुलुकलाई समृद्धि बनाउने दिशामा कुनै कसर बाँकी नराख्ने दावी गरेका छन्। उनले भनेका छन्, जनताको पसिना बेचियो, अब रगत बेच्न मिल्दैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपमहासचिव जनार्दन शर्मा बीचको अन्तरसङ्घर्ष र टकराव यति बेला उत्कर्षमा छ। यही टकराव बीच बैठक बसेको छ। यो टकराव कसरी प्रकट हुन्छ भन्ने चासो माओवादी केन्द्रका नेता कार्यकर्तालाई मात्रै छैन, अरू प्रमुख दलका नेता कार्यकर्ता र राजनीतिमा चासो राख्ने धेरैलाई छ। धेरैले अब माओवादी पनि फुट्ने सङ्घारमा पुग्यो भनेर आकलन गरिरहेका छन्। बैठकमा यो टकराव कसरी प्रकट हुन्छ यो त अध्यक्ष प्रचण्डकै चाहनामा भर पर्छ, तर दुई नेता बीचको टकराव र अन्तरसङ्घर्ष अब रोकिँदैन। जनार्दन निकट एक नेताले भने, अध्यक्ष उहाँ जनार्दनलाई जसरी पन्छाइन्छ छाड्ने र उहाँ पार्टीलाई सङ्घर्ष गरेरै अध्यक्षबाट ढिलो चाँडो नेतृत्व लिएरै छाड्ने दिशामा अग्रसर हुनुहुन्छ। प्रचण्ड र जनार्दनको मकसद उनीहरू एक अर्कालाई पनि थाहा नभएको होइन। प्रचण्डले आफू प्रधानमन्त्री भएकै बेला दुई पटक जनार्दनलाई पार्टी छाडेर जानुस् पनि भनिसकेका छन्। तराई मधेसमा व्याप्त खडेरी र सुक्खापनप्रति सरकार गम्भीर नभएको भन्दै मधेस कृषि जल आन्दोलन सङ्घर्ष समितिले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेको छ। तराई मधेसको अस्तित्व र अस्मिताको लागि सङ्घर्ष बन्ने मूल नाराको साथ प्रदर्शनकारीहरूले साङ्केतिक रूपमा धानको बिउ, हलो, उखु सहित उपस्थित भएर सरकारको ध्यान आकर्षण गराएका छन्। समितिले सरकारले लामो समयदेखि तराई मधेसप्रति उपेक्षा, शोषण र बेवास्ताको नीति अपनाएको आरोप लगाएको छ। चुरे विनाश, अवैज्ञानिक उत्खनन, वन अतिक्रमण र सिँचाइको अभावले आज तराई मधेस मरुभूमिकरणतर्फ अघि बढेको छ। समितिद्वारा जारी अपिलमा भनिएको छ, भूमिगत पानीको सतह घटेको छ, कृषियोग्य जमिन बाँझिएको छ, जनता प्यासले तडपिरहेका छन् तर सरकार मौन छ। यो अवस्थामा स्वीकार्य छैन। मधेस अब चुप बस्ने वाला छैन। त्यस्तै नेकपा एमाले भित्र पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली भर्सेस पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी बीचको अन्तरसङ्घर्ष जनसङ्गठनहरूमा पनि देखा परेको छ।
भण्डारीको तस्बिर मुनि बसेर उहाँको विचारको छातीमा छुरा रोप्ने जुन अभ्यास
राष्ट्रिय युवा संघ नेपाल, अनेरा सोभियु जस्ता ठूला जनसङ्गठनहरूमा संस्थापन ओलीतिर लाग्दा अर्को पक्ष भण्डारीतर्फ खुल्ने प्रवृत्ति देखिन्छ। युवा संघमा त 10औं राष्ट्रिय महाधिवेशनका क्रममा सुमन पुरीका तर्फ उभिएका नेताहरूमाथि युवा संघले कारबाही नै गरेको छ। कारबाहीमा पर्ने लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल समेत रहेका छन्। खरेलले पत्रकार सम्मेलन गरी आफूमाथि भएको कारबाहीलाई फरक विचारमाथिको निषेध भनेका छन्। हाम्रो संगठनभित्र प्रश्न सोध्ने, फरक मत राख्ने र नेतृत्वको आलोचना गर्ने परम्पराको आज हत्या गरिएको छ।
भण्डारीको तस्बिर मुनि बसेर उहाँको विचारको छातीमा छुरा रोप्ने जुन अभ्यास।
यहाँ केवल आदेश चल्छ, प्रश्न चल्दैन। खरेलको प्रेस विज्ञप्तिमा भनिएको छ, यहाँ भक्ति चल्छ, विचार चल्दैन। उनले केपी ओलीको विरोध गरेका छन्। एमाले उनलाई निलम्बनमा राखेको छ। अर्को समाचारतर्फ लागौं। भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयकमाथि निरन्तर उठिरहेको एउटा प्रश्न हो, सुकुम्बासी, भूमिहीन, दलित र अव्यवस्थित बसोबासीहरूलाई किन एकै ठाउँमा राखेर ऐन बनाउन खोजिँदैछ? यी दुई विषय एकै प्रकृतिका समस्या हुन्। यो प्रश्नमा सरकारले चित्त बुझ्दो जवाब भने दिन सकिरहेको छैन। यसकारण विधेयकमाथिको छलफलमा हरेक दिन यही प्रश्न दोहोरिरहेको छ। राष्ट्रिय भूमि अधिकार मञ्च नेपालका अध्यक्ष ल्यामबहादुर दर्जीका अनुसार भूमिहीन दलितलाई जग्गा दिन संविधान र प्रचलित ऐन काफी छ। सुकुम्बासीहरूलाई जग्गा दिन पनि नयाँ ऐन आवश्यक छैन। नापी छुट भएको भनेर सरकारले लालपूर्जा दिने काम समेत गरिरहेको छ। यसकारण मूल समस्या समाधान गर्न सरकारलाई प्रचलित ऐन रोकेको छैन। दर्शकवृन्द, 79,000 दलितहरूलाई देखाएर 8.75 लाख अव्यवस्थित बसोबासीहरूलाई जग्गा बाँड्न खोज्दैछ यो सरकारले। यस विषयमा पनि तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार, सवारी चालक अनुमति पत्र लाइसेन्सको बहाल अवधि 10 वर्ष पुगेको छ। सरकारले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक राजपत्रमा प्रकाशित गरेको छ। जसअनुसार सवारी तथा यातायात व्यवस्था ऐन 2049 रहेको लाइसेन्स अवधि 5 वर्षबाट अहिले बढाएर 10 वर्ष कायम गरिएको छ। ऐनको दफा 54 को उपदफा 3 मा लाइसेन्स बहाल हुने अवधिबारे उल्लेख गरिएको छ। संशोधित व्यवस्था अनुसार यस्तो अवधि अब 10 वर्ष बहाल हुने भएको छ। लाइसेन्स नवीकरणबाट मान्य हुने अवधि समेत अब 10 वर्ष पुर्याइएको छ। यसअघि नवीकरण हुँदा मान्य हुने अवधि 5 वर्ष थियो। नयाँ व्यवस्था अनुसार सवारी जाँच पास तथा प्रदूषण प्रशिक्षण केन्द्रमा निजी क्षेत्रलाई समेत अनुमति दिने बेहोरा जानकारी गराइएको छ। त्यस्तै करिब 2 महिनादेखि सुक्खा खडेरीको कारण वीरगञ्जमा पानीको हाहाकार मच्चिएपछि महानगरले विज्ञ टोली लिएर पानीको मुहान खोज्न चुरे क्षेत्रसम्म पुगेको छ। सुक्खा खडेरीको कारण भूजल सतह घटेर वीरगञ्जमा खानेपानीको सङ्कट देखा परेपछि दीर्घकालीन रूपमै समस्या समाधानको निमित्त वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले पानीको मुहान खोज्न विज्ञ टोलीहरूलाई बोकेर चुरे क्षेत्रसम्म अवलोकन गरेका छन्। त्यस्तै अर्को समाचार, जिल्ला अदालत काठमाडौँले पूर्वपक्षको लागि थुनामा पठाउन दिएको आदेश विरुद्ध मेडिकल व्यवसायी दुर्गा परसाई सहित 4 जना उच्च अदालत पाटन पुगेका छन्। उच्च अदालत पाटनका न्यायाधीशहरू टङ्कप्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासमा बिहिबारदेखि सुनवाई भइरहेको छ। चैतको 15 गते भएको तिनकुने घटनामा थुनामा रहेका दुर्गा परसाई सहित सुशील बराल, दण्डपाणी रेग्मी र तारा राजावादी भन्ने सरोज गौतमले निवेदन दिएका हुन्। उनीहरूले पूर्वपक्षको लागि थुनामा राख्ने जिल्लाको आदेश बदर गर्न माग गरेका छन्। त्यस्तै उच्च सरकारी वकिलको कार्यालय पाटनले पनि नेपाल सरकारको तर्फबाट उनीहरू विरुद्ध निवेदन दिएको छ। दुवै पक्षको निवेदन एउटै इजलासमा सुनवाई भइसकेको भइरहेको छ। काठमाडौँ जिल्ला अदालतले जेठको 29 गते परसाई सहित 7 जनालाई पूर्वपक्षको लागि थुनामा पठाउन आदेश दिएको थियो। त्यस्तै नवयुवराज हृदयेन्द्र शाहको जुम्ला भ्रमण समेटिएको ब्लगप्रति माओवादी सांसद छिरिङ लाहामु लामाले आपत्ति जनाएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत इतिहासमा शाह वंशद्वारा जुम्लामा गरिएको क्रूरताको स्मरण गराउँदै हृदयेन्द्रको भ्लगलाई सामन्ती सोचको पुनरागमनको संज्ञा दिएकी छन्। उनका अनुसार गणतन्त्रले 15 वर्षमै जुम्लामा पूर्वाधार र सेवाहरू पुर्याएको हो भने राजतन्त्रले 238 वर्षमा सिटामोलसम्म पुर्याउन नसकेको बताएकी छन्। उनले हृदयेन्द्रको भ्लगलाई प्रचारमुखी र ऐतिहासिक अन्यायको सौन्दर्यीकरण गर्ने प्रयास भनेकी छन्। साथै राजपरिवारको हैसियतका कारण मिडियाहरूले अनावश्यक महिमा मण्डन गरिरहेको आरोप पनि लगाएकी छन्। दर्शकवृन्द, यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ सबैजनाले कमेन्ट गर्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचारतर्फ लागौं। पूर्व माओवादी नेता समेत रहेका नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले नेपाल कम्युनिस्ट आन्दोलन पनि बिलाएर गएको रुसको कम्युनिस्ट पार्टी र आन्दोलनकै दिशामा अग्रसर भइरहेको टिप्पणी गरेका छन्। आज बिहान सामाजिक सञ्जालमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली कुरा गर्दै गरेको पुरानो तस्बिर राख्दै उनले आफ्नो आलोचक र विरोधी नेताहरूलाई पालै पालो स्टालिनकै शैलीमा भौतिक सफाया नगरे पनि राजनीतिक र सङ्गठित सफाया गर्ने बाटो समाएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य सूर्यमान दोङ तामाङले काङ्ग्रेस एमाले गठबन्धन सरकारले एक वर्षभित्र बार्गेनिङ गर्ने रवि लामिछानेलाई थुन्ने बाहेक अरू केही पनि गर्न नसकेको आरोप लगाएका छन्। पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनका उही प्रकृतिको मुद्दामा लामिछानेलाई थुनिएको र अरूलाई उन्मुक्ति दिएको बताएका छन्। उनले वर्तमान सरकारको दृष्टिकोण पूर्वाग्राही र विरोधाभासपूर्ण रहेको बताएका छन्। अहिलेको सरकारको सबैभन्दा ठूलो काम बार्गेनिङ हो, रवि लामिछानेलाई थुन्ने हो। जस्तै रवि जस्तै मान्छेहरू सार्वजनिक रूपमा अहिले हिँडिरहेका छन्, तर रविलाई चाहिँ थुनिदिएका छन्। त्यस्तै सहकारीको केसमा अन्य माननीयहरू सभामा आसन ग्रहण गरिरहेकै छन्, रवि चाहिँ भित्र छन् भनेपछि यो सरकारको क्रियाकलाप, यो सरकारको दृष्टिकोण पूर्वाग्रही र विरोधाभास रहेको बताएका छन्। नवलपरासीको बर्दघाटमा आज भएको बस दुर्घटनामा एकजनाको ज्यान गएको छ भने 12 जना घाइते भएका छन्। बुटवलबाट नारायणघाटतर्फ जाँदै गरेको लु 2 ख 657 नम्बरको बस बर्दघाट बजारमा अनियन्त्रित भई दुर्घटना हुँदा एकजनाको ज्यान गएको हो। मृतक पुरुष व्यक्तिको पहिचान खुल्न बाँकी रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका उहाँलाई बर्दघाटमा रहेको चिसापानी अस्पतालमा पुर्याए पनि चिकित्सकहरूले मृत घोषणा गरेका थिए। त्यस्तै स्थानीयले विरोध जनाइरहेको ताप्लेजुङमा निर्माणाधीन अप्पर तमोर हाइड्रोपावरको कामदार बस्ने ब्यारेक तोडफोड भएको छ। जिल्लामा निर्माणाधीन सबैभन्दा ठूलो 258 मेगावाट क्षमता जलविद्युतको कामदार बस्ने ब्यारेक तोडफोड भएको छ। फक्ताङलुङ गाउँपालिका 3 सिवामा रहेको ब्यारेकमा कामदार नभएको समयमा हिजो बिहान करिब 8:30 बजे तोडफोड भएको जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका सूचना अधिकारीले बताएका छन्। कर्मचारीहरू काम गर्न गएको समयमा 10 देखि 12 जनाको समूहले तोडफोड गरेको स्थानीयहरूले प्रहरीलाई बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै पार्टीका सम्मानित नेता झलनाथ खनालप्रति कटाक्ष गरेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेपाल खनालप्रति कटाक्ष गरेका हुन्। पार्टी फुटाएर गल्ती भयो भन्ने खनालको पछिल्लो टिप्पणीलाई लक्षित गर्दै नेपालले खनाल पार्टी निर्णय नमान्नेमा नम्बर 1 भएको दावी गरेका छन्। नेपालले सार्वजनिक रूपमै जथाभावी नबोल्न भन्दै खुरुक्क राजीनामा दिएर पार्टी छाड्न पनि खनाललाई सुझाव दिएका छन्। एमालेबाट एकीकृत समाजवादी फुटाएता पहिलो पटक नेपालले खनालप्रति यस्तो कडा टिप्पणी गरेका छन्। वरिष्ठ नेता खनालले एउटा अन्तर्वार्तामा एमाले फुटाउनु गल्ती भएको बताएका थिए। त्यसपछिको जवाबस्वरूप अध्यक्ष नेपालले खनालको उक्त टिप्पणी विश्वास गर्न लायक नभएको बताएका छन्। साथसाथै उनले खनाल पार्टी निर्णयको उल्लङ्घन गर्ने नेताहरूको सूचीमा पहिलो स्थानमा रहेको दावी समेत गरेका हुन्। त्यस्तै अर्को समाचार, आम जनता पार्टीकी सचिवालय सदस्य रन्जु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले मधेसी जनतामाथि खानेपानी नदिएर अन्याय गरेको आरोप लगाएकी छन्। उनले मधेसलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको र 500 डिप बोरिङ लगाउने घोषणा गरेको आज 10 दिनसम्म बितिसक्दा पनि प्रधानमन्त्री ओलीले कुनै ठोस कदम नचालेकोमा यस्तो आक्रोश पोखेकी हुन्। उनले खानेपानी नपाएर तडपिएर बसेका मधेसी जनतामाथि आश्वासनको पोको बाँडेर पीडामाथि झनै पीडा थप्ने काम नगर्न प्रधानमन्त्री ओलीलाई चेतावनी दिएकी छन्। उनले मधेस पुगेर प्रधानमन्त्री ओलीले 500वटा डिप बोरिङ लगाउने घोषणा गरेको भए पनि यसबारे सम्बन्धित सरकारी निकाय खानेपानी र सिँचाइलाई केही थाहा नभएको भन्दै उनले आक्रोश पोखेकी हुन्। पाकिस्तानले जेलमा रहेका पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीका 108 सदस्यहरूलाई जेल सजाय सुनाएको छ। सजाय सुनाइएकाहरूले सन् 2023मा सेना विरुद्धको विरोध प्रदर्शनमा भाग लिएको कसुर छ। मे 2023मा सुरक्षा बलले भ्रष्टाचार मुद्दामा अदालतमा उपस्थित हुने क्रममा इमरान खानलाई पक्राउ गरेपछि देशभर हिंसात्मक विरोध प्रदर्शन सुरु भएको थियो। बिहिबारको निर्णयलाई इमरान खानको पार्टी पाकिस्तान तहरिक ए इन्साफ PTI का लागि ठूलो धक्का मानिएको छ।
सजाय सुनाइएकाहरूमा पाकिस्तानको राष्ट्रिय सभामा विपक्षी दलका नेता उमर अयुब खान पनि रहेका छन्, जसलाई 10 वर्षको जेल सजाय सुनाइएको छ। त्यस्तै पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाइएको छ। भक्तपुरको तथालीमा कृषि मन्त्री रामनाथ अधिकारीको प्रमुख आतिथ्यमा कोदो दिवस मनाइएको हो। कोदो दिवस मनाउन कृषि विभागका महानिर्देशक प्रकाश कुमार सञ्जेलको अध्यक्षतामा प्रथम राष्ट्रिय कोदो दिवस मूल आयोजक समिति गठन गरिएको थियो। दिवसका अवसरमा चागुनारायण नगरपालिका स्थित ताथलीमा कोदो रोपाई तथा कृषक राष्ट्रिय कृषक समूह महासंघ पत्रकारहरूका विभिन्न विधामा पुरस्कार तथा कदरपत्र वितरणको कार्यक्रम राखिएको थियो। कार्यक्रममा कृषि मन्त्री रामनाथ अधिकारीले बारी खनेका थिए भने कोदो पनि रोपेका थिए। त्यस्तै बाँके जिल्लाका 15,000 घर परिवारलाई यस वर्ष बाढी र डुबानबाट प्रभावित हुने पूर्व अनुमान गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिका सूचना व्यवस्थापन अधिकृत रूपन गेवालीले यो वर्ष 15,000 घर परिवार बाढी र डुबानको जोखिममा रहेको अनुमान गरेर सो जोखिमलाई न्यूनीकरण गर्न पूर्व तयारी गरिएको छ। सूचना व्यवस्थापन अधिकृत गेवालीका अनुसार बाढी र डुबानबाट हुने क्षति न्यूनीकरण गर्न जिल्ला विपद व्यवस्थापन समिति र जिल्लाका 8वटै स्थानीय तहले पूर्व तयारीका साथ प्रतिकार्य योजना तयार पारेर सोही बमोजिम काम गरिरहेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङले पदबाट राजीनामा दिने तयारी गरेका छन्। काठमाडौँमा रहेका उनले 1-2 दिनभित्रै हेटौडा पुगेर पत्रकार सम्मेलन गरी राजीनामा दिने तयारी गरेको उनी निकट सांसदहरूले बताएका छन्। सभापति शेरबहादुर देउवासँग बिहिबार कुराकानी गरेपछि आफू राजीनामा दिने निर्णयमा पुगेको भनेर हामीलाई जानकारी दिनुभएको छ। मुख्यमन्त्री लामाले आफूलाई सहयोग गरेका 14 सांसदसँगै सभापति देउवालाई भेट्न खोजेका थिए, तर सभापति देउवाले मुख्यमन्त्रीसँग मात्रै कुराकानी गरेका हुन्। हवस् त दर्शकवृन्द, आजको लागि यो समाचार यति नै। यस्तै यस्तै महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोला।